त्यो कुकुर जस्तो छ त्यस्तैमा पल्टिने कुकुर हो त्यो, हैन? त्यो कुकुर जसले चोच्यो भने पनि जाने कुकुर हो। त्यस्ता कुकुरहरूको बारेमा त्यो त्यहाँभन्दा बढी किन नि?
प्रचण्ड भनेका कुकुर बराबर हुन्।
तपाईँले जब यसले हड्डी लिएर गएर छता राखेर हड्डी चलो नि, त्यो दिनदेखि यसको लागि किन सम्मानजनक शब्दको जरुरी छ? एक त मैले पहिले सम्मानजनक शब्द सम्बोधन गर्दिनँ भने मान्छे अहिले त उसले प्रमाणित गरिसक्यो त।
जेनजीले उठाएका माग र मुद्दाहरू हामीसँग मिल्छन् भनेको सुन्नु भएन।
त्यो कुकुरको जम्मै मिल्छ। त्यसको त त्यो बाइबलको दसैँ आए पछाडि त्यो पैगम्बर के ऊ हो जसस क्राइस्ट पनि उही जस्तो क्रान्तिकारी हो, हैन? उसले पैगम्बर मोहम्मदको विद्रोहलाई पनि उसकै विद्रोह जस्तो हो भन्छ, हैन? अनि महिषासुर मार्न जाँदाखेरिको देवी, ती देवी पनि हाम्रै चेली हुन् भनेर भन्छ उसले। हेर्नुहोस्, त्यो एउटा कुरो बोली खान जन्मिएको हैन, माओवादी भन्ने पार्टी र त्यहाँका जनतालाई पोली खाइसकेका मान्छे हो नि त त्यो।
मान्छेलाई भ्रमको खेती गरेर राज्य सत्ता कब्जा गर्ने व्यक्ति हुन् त प्रचण्ड।
हो, त्यो एकदम त्यो तपाईँको तुइन पर्ने व्यक्ति जन्मिएर राज्यलाई दशा लाएर जन्मिया व्यक्ति हो त्यो।
त्यसो भए
त्यसकी आमा तुइनु पर्थ्यो त्यो गर्भमा, त्यसकी आमा तुइएर केही फरक पर्दैन थियो नि।
आमालाई त त्यसरी नभन्नु,
मुक्तिको श्रीमतीले एउटा छोरो तुइयो अर्को पाउन पाइँदैन थियो र। हेर्नुहोस् है, त्यसकारण किन मैले यो भनिरहेको छु भने यी सब कुराहरू थिए भने त्यो हैन के बेलायती डग हैन, त्यो हैन, त्यसलाई त्यसले छ पटकसम्म अर्कालाई प्रधानमन्त्री बनाउँदाखेरि विशुद्ध आय आर्जन र भाग शान्ति मात्रै बुझेर बस्यो।
लामो समय सत्ताभन्दा बाहिर बसेको अहिले नै हो फेरि प्रचण्डजी।
अहिले यो अब तपाईँको यो पनि त विपक्षी दलको नेता खाइरहेका छ नि। यो अहिले गएको वैधानिक सामन्तवादमा सरकार पूर्णता पाउनलाई नै विपक्षी दलको नेता हुनुपर्छ। सिङ्गो सरकार हुनलाई जसरी श्रीमान श्रीमतीको शरीरलाई एउटै ज्यान भनिन्छ नि त, हामी भन्छौँ नि त, दुईजना एउटै रथका दुईटा पाङ्रा हैन, श्रीमान श्रीमती दुईजना मिलिसके पछाडि मान्छेको जीवन पूर्ण हुन्छ, यसरी व्याख्या गर्छ नि त मान्छेले हैन। वैवाहिक सम्बन्धलाई व्याख्या गर्ने ठाउँहरू छ नि। त्यही भने जस्तो यो अहिलेको सरकारको पनि त्यो नभइकन पूर्णता पाउँदैन क्या सरकारले। विपक्षी दलहरू सबै निक्लेर बाहिर निस्कियो भनेदेखि सदनमा कुनै पनि विधेयक पास गरे विधेयकलाई मान्यता प्राप्त हुँदैन। अनि यो के हो त? यो अहिले यसले जहिले पनि भाग मात्रै खोज्यो, यसलाई कुकुर भन्न यो हैन एकदम उपयुक्त किन हुन्छ भने यसले पटक पटक लिएर जाँदाखेरि 5% आफूले फाइदा खाएर 10% बार्गेनिङ गरेर लिएर आएर 5% आधै नै आफूलाई राखेर 5% मात्र त्यत्रो 17,000 मान्छेहरूको बलिदानबाट आएको र तिनलाई दिएको आश्वासनलाई सम्बोधन गराएको थियो भने नि सायद यो घटना जनतामा बुम भएर आउँदैन थियो होला, होइन?
भनेपछि यसको प्रमुख कारण प्रचण्ड स्वयं हुन्। आज गएर खोक्रा भाषण, आज खोक्रा भाषण दिएर हुँदैन त्यसो भए।
यो त्यो त सबैभन्दा त्यो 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 भुकिया मात्रै हो, यसको साँझ परे पछाडिको स्यालो हुइया मात्रै हो।
यो भुकाइ के का लागि त त्यसो भए? तपाईँले भुकेकै भन्नुभयो।
यो म जोगिन्छु कि भन्ने आशाले हैन जता छ त्यतैपट्टि सम्बोधन गरे पछाडि त्यो छ नि मान्छेहरू दायाँ बायाँ गर्दै लिएर गए पछाडि हो तपाईँले भनेको कुरो ठिक हो ठिक हो भने पछाडि कम कुटाइ खाइन्छ नि त, हैन? मैले एक दिन कुट्दै गरेको बेला देखाएको छु क्या, एकजना मान्छेलाई कुट्दै गरेको बेला मान्छे साह्रै फटाएको थियो क्या, साह्रै फटायो। अर्कोले फटाए अति भयो भनेर ऊभन्दा बलियोले गोदन थाले, फर्काउनु नसक्ने भए पछाडि के भन्थ्यो थाहा छ? त मेरो दाइ होस् दाइ, त दाइ होस्, तैँले जति लाताले हाने नि मेरो लागि त प्रसाद त हो नि, तैँले हाने लाते त सहन्छु दाइ, मलाई त प्रसाद हो होइन, म भएकै तेरो कारणले भन हो। भुकियाको भुकियाइ छ गधा, त कति दुःख दिने भनेर उसले त्यसो भने पछाडि के कुट्नु, उसले कुट्न हिर्काउनु छोडिदियो, हिर्काउनु छोडे पछाडि उसलाई दुख्दो रहन्छ। पहिला पहिला केटाकेटीमा कथा सुनेको थियो होइन, गिर्खा ढुङ्गाबाट हिँडाए पछाडि आहा कति आनन्द आयो, कस्तो चिलाएको थियो जिउ, कस्तो आनन्द आयो। झार झारबाट घिसार्दै लिएर जाँदाखेरि स्यालले चाहिँ मरे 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 आहा भन्थ्यो। यसलाई झारबाट हिँड्दाखेरि चाहिँ यसलाई दुख्दो रहेछ भनेर झारै झार कुदायो अर्कोले, होइन? झारमा कुदाउँदा चिप्लेट खेले जस्तो भयो, कति राम्रो हुन्छ भने पछाडि यो त्यो स्यालको गतिविधि र यो कुकुरको गतिविधि एउटै हो। यहाँभन्दा माथितिर गएर यसको विश्लेषण गर्नै पर्दैन। यसलाई यो भन्न म किन बाध्य छु भने यो परिवर्तनको र परिवर्तन पश्चात राष्ट्रिय स्तरको निर्णयमा 33% भागीदार कुनै पनि दिन यो टुटेन। इभन सत्ताबाट बाहिर गइसके पछाडि पनि, सत्ता बहिर्गमन भइसके पछाडि पनि, चाहे त्यो रवि लामिछानेलाई कार्तिक 2 गते 1 2 गते जेल लिएर जाँदा होस्, 1 गते गएर यी तिनवटा मिलेर रवि लिएर जानलाई रविलाई जेल हाल्नेमा सहमति जनाएको थियो, मैले होइन भन्छ। चाहे कुलमान निकाल्दा दिन राजेन्द्र बानियासँग अहिले दिन अन्तर्वार्ता दिएको छ, त्यो गएर तपाईँले सुन्नुहोस्। राजेन्द्र बानियाले कुलमान हटाएदेखि त राजनैतिक रूपमा तपाईँलाई त फाइदा हुने रहेछ नि, तपाईँले किन कुलमानको संरक्षण गर्नु पर्यो र भन्ने क्वेसन सुने पछाडि जिब्रा लड्डु त्यसको मुखा पानी आएर त्यही साँझ 6 बजे गएर 5:30 बजे त्यहाँ गएको, 6 बजे बाहिर निस्केको, 6:30 बजे कुलमान आउट भइसकेको थियो। त्यति चाँडो यसले त्यहाँ गएर फाल्दिनस् भनिदिएर हिँड्या हुँदैन भने यी शब्दहरू जनताले त देख्दैन नि त। प्रचण्ड विपक्षमा छ, ओलीले हटायो कुलमान भन्छ नि। ओलीलाई कुलमान हटाउनका निम्ति मबाट बाधा छैन भनेको त यही होइन, के अरे त्यो भोटे कुकुर कि बेलायत यसलाई इन्डियन भुसिया कुकुर ले न हो। अनि आज तपाईँको 5 दिन भागेर हिँडो हो, त्यस पछाडि गएर पक्रिने कन्डिसन नआए पछाडि सबै यताउति गरेर त्यो एउटा छ नि रिगल ढकाल, त्यसले यो संविधान जगाएको छ भने पछाडि अनि यो अलिअलि गरेर बाहिर धेरै समय ननिस्के हराइन्छ होइन। अनि लाज पचाएर होइन मुखभरि पखाला आए बच्चाको पखाला दलेर बाहिर होइन नाक देखाउन आयो होइन।
अझै ठुलो पार्टी कार्यालय बनाइन्छ।
त्यो त नयाँ बजारमा त्यो छोरो मारे घर राखेका पैसा त गाउँले छोराले गएर जलाइदिएको छैन नि त। त्यो घर त मान्छे बस्दैन।
यो संविधान, यो गणतन्त्र, यो व्यवस्था जोगाएको मैले हो, सेनापतिसँग आधारमा कुरा गर्ने म हो, सुन्नुहुन्न?
जेसुकै भनोस्, गरेकै भए पनि त्यो कुकुरको हालत त देख्नु भएन। हामीले किन पत्याइदिनुपर्छ यो कुकुरले बोलेको कुरा सबै? तपाईँको हिजोदेखि गएर समृद्धि, सुख शान्ति हो, देशमा सुशासन, यी सबै शब्द बोली बोली भिजिट भिसाको पैसो भाग्छ र माग्ने खातेले दुई बुद्धि गरे होइन त्यो खातेले, अनि त्यसको घर अहिले डढी पैसा थपिया होइन। अनि यस्ता भुसिया कुकुरको बारेमा अब विश्लेषण गर्नुपर्ने के हुन्छ क्या, त्यो हुँदैन क्या।
तर आखिरी अहिले बनेको सरकारले पनि संविधानलाई त हामीले स्वीकार्छौँ भनेकै छ नि। जेनजीले पनि भ्रष्टाचार विरुद्ध, यी कुसंस्कृति विरुद्धको यो हाम्रो आन्दोलन, यो व्यवस्था फाल्ने, संविधानै फाल्ने भन्ने होइन भन्ने प्रकारका कुराहरू त गरेकै छन् नि।
एउटा कुरो सुन्छ, एउटा कुरो सुन्छ,
अब जस्तो सुशीला कार्कीले संविधान दिवसमा सम्बोधन गर्नुभयो, मन्त्रीहरू पनि सबै सहभागी हुनुहुन्थ्यो,
एउटा कुरो के हुन्छ, त्यो त भइहाल्यो। जुठो परेको बेला सुन्नु न, जुठो परेको बेला पनि दसैँको टिका दिन हुन्छ होइन, घर टिको लाउनु नभए पनि रेडियोमा मङ्गलधुन बजिया हुन्छ क्या,
त्यही नै हो त।
अरू के त नि। जुठो परेको बेला दसैँ छ भने मालश्री धुन बजिया हुँदैन, घरमा पो बार्नु पूजा गर्नु पर्छ।
तर यहाँनिर त अब सरकारकै पनि आलोचना कसरी हुन सुरु गर्यो भने यत्रो दिन भयो मन्त्रीमण्डलसम्म विस्तार भएको छैन, 3 जना मात्रै मन्त्री।
कस्तो कुरो गर्ने? अहिले सुशीला श्रीमानले कम्तीमा जेनजीका भाइहरूलाई 5-7 जनालाई मन्त्रीमण्डलमा समावेश गराउने उद्देश्य छ। किनभने आज भएका मन्त्री तिनजना चारजना मन्त्री जुन छन् ती जेनजी होइनन् हो, उनीहरूले हस् भनेर स्वीकारे मान्छे हुन् भन्नुपर्छ अहिलेलाई। अब त्यो प्रवेश गर्नु छन् जेनजीमा आधिकारिक रूपमा मन्त्रीमण्डलमा गएर जिम्मेवारी लिने मान्छेहरूको निर्कल भएको छैन। जहाँबाट मन्त्रीमण्डलहरू लिएर आउँछु भनेर तपाईँ खेताला खोज्न हिँडेको, खेताला पाउने ठाउँमा पुग्नु भएकै छैन त, खेताला लिएर कति बेर भयो ल्याएन भनेर भन्नु पाइयो र? काम खोज्ने मान्छे चाहिएन भने अहिले जेनजीले आफ्ना प्रतिनिधिहरू यो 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 भनेर नाम राखेर आम जनतालाई स्वीकार्य व्यक्तिहरू त्यो ल्याइदिया भइहाल्छ नि।
अब कसरी म जेनजी हो भनेर मान्छे निक्लिन सक्छन् त? अहिले प्रतिनिधि बनेका भनेका सुदन गुरुङ जुन छन् उनी आफैले ल मलाई थ्रेट भयो, म असुरक्षित भएँ भनेर ए युवाहरूमाथि नै थ्रेट हुन सुरु गर्यो भने त
कस्तो कुरो गरे तपाईँको 38 वर्षीय जेनजी हो, डबल जेनजी हो त्यो, डबल जेनजी होइन, 19 दुना 38 होइन, त्यो डबल जेनजी भनेर आए पछाडि छाया देखिन्छ, छाया देखे पछाडि अप्ठ्यारो भएको। ल तपाईँ आजको दिन ल मन्त्रीमण्डललाई लिएर जाने, अरू केही गर्नु परेन, प्रवेश दाहाल त्यो भाइलाई अहिले खेलकुद मन्त्रालय कि कानुनमा, त्यो अब कानुनमा अर्का भइसके, कुनै एउटा मन्त्रालयमा 3 जना विज्ञ सल्लाहकार सहित मन्त्रालयको सदस्यता दिने भनेर भनौँ त पुरै नेपालभरिबाट मान्छे सही तानियो भनेर भन्छन् एमालेहरू।
दाहाल
अनि उनीहरू के भन्दैछन् अहिले जम्मै गर्ने एमालेहरू, यो त मदन भण्डारीको दोस्रो रूप जन्मिएछ भनेर कमेन्ट ठोक्या ठोकै छन्, अहिले प्रखरता छ भनेर त्यो भन्न थाले होइन।
बोल्ने शैली पनि प्रखरता पनि छ नि त।
एमालेलाई मदन भण्डारीको भाषणको पुनरावृत्त भएको छ होइन। त्यसपछि गएर अर्को जेनजी हाम्रो त्यही अब ढुङ्गाना होइन, निरोज ढुङ्गाना, अनि अर्को पाण्डे छन्, के अरे पाण्डे एकजना भाइ होइन।
निरोज ढुङ्गाना
यिनीहरूको ती नानीहरू तिनीहरू छन् नि, तिनीहरूले तपाईँको रिपोर्टर्स क्लबतिर उसतिर राखेका प्रस्तावहरू, तिनीहरूको प्रस्तावनाहरू ती हेर्नुहोस् न। यी व्यक्तिहरूलाई ल पूर्ण रूपले राज्य सञ्चालनमा ऊ छैन। 3 जना हिजोका अनुभवी सल्लाहकार सहित उनीहरूलाई मन्त्री बनाउने, सल्लाहकार को बस दिने भन्यो भने नि
मन्त्रालयसँग सम्बन्धित विज्ञ व्यक्ति।
विज्ञ व्यक्तिहरूलाई भन्यो भनेदेखि भोलि बिहान त्यो 3-3 जना दलले लिएर गयो भनेदेखि होइन, अहिले नै परिणाम देलान् या नदेलान् थाहा छैन, तर अब आउने 5 वर्ष 10 वर्ष पछाडिको यो देशको मन्त्रालय सम्हाल्न सक्ने व्यक्तिको रूपमा होइन, वेल ट्रेनर जनशक्ति तयार हुँदैन
तर यो किन गरिरहेको छैन त?
हो। यसको लागि सुन्नुहोस्, आउँछ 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 आउँछ।
यो प्रयास किन भइरहेको छैन? कसले रोकिरहेछ यहाँ?
त्यहाँ जस्तो अहिले उनको वक्तव्यले जनताको मन आकर्षित गरायो होइन, जनताको मन त आकर्षित गरायो नि त, प्रभावित पार्यो नि त हो।
गर्यो, प्रभावित पनि भए मान्छेहरू, उनको त्यो विचारहरू पनि अलिकति प्रभावित नै थियो
अहिले नाम मात्रै दिँदाखेरि प्रभाव हुँदैन। जस्तो कसैले मेरो युट्युबे अर्थमन्त्री त मलाई बनाए त, अब त्यो बनाउँदै गर्दाखेरि यसरी सामाजिक सञ्जालबाट स्वीकृत हुँदै जाँदाखेरि मसँगका पोजिटिभ पोइन्ट, मसँगका नेगेटिभ पोइन्ट चाहिएन। यतिका व्यक्तिहरूलाई मुख झाडेको छ, मेरो मुख सत्य छैन भनेर व्याख्या गर्न पाउँदैन अर्काले, पाउँदैन।
पाए। मान्छे त ठिकै हो, मुख चाहिँ छुचो छ भन्न पाइयो।
तर मुख सत्य छैन त भन्न पाइन्छ नि होइन, पाइयो नि होइन। मैले यो भोलिको दिन यो शब्दले आर्काइभमा हुन्छ, त्यसले मैलाई पोल्छ भन्ने कुरो जानकारी नपाएर बोले होइन नि। म जिम्मेवारी पाउँछु कि पाउँदैन थाहा छैन, तर यिनको बदमासी देखिया छ। भविष्य मेरो हो, म जिम्मेवारी लिनुपर्छ, जिम्मेवारीमा पुगिन्छ भन्ने कुरा मलाई आश छ काहीँ? औताली लाग्नुपर्छ, औताली लाग्ने छेक छँदै छैन भने मैले यसलाई भोट्न चाहिँ किन छोड्ने? म यसै नपाएको त्यसै नपाएको हो, मानिलिउँ।
तर तपाईँ सामाजिक सञ्जालकै अर्थमन्त्री भए पनि अहिलेका अर्थमन्त्रीलाई पनि त भेट्छु भन्दै हुनुहुन्छ नि।
यही सुन्नुहोस् न, म अनि सुन्नु, भेट्छु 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 पनि, र मैले उठाएका सवालहरूमा पोजिटिभ भाइब्स आएको छ, बसेर काम होइन सहयोग गर्ने अथवा यसको अरू नसके पनि तपाईँहरूसँग आएर जनताको माझमा यो कुरा गर्ने कुरामा भएको छ भनेर अथवा त्यहाँबाट लिएर छ उहाँले यो त हुँदैन है भनेर भन्न थाल्नु भनेदेखि त्यसको लागि दबाब दिनका लागि पनि यसरी गर्न सकिन्छ भनेर उहाँले मेरो कुरो सुन्न चाहनु भएन भने जनताले त यो कुरो उठाएको थियो भन्ने कुरा त थाहा हुने गरी मैले जानेको कुरो गर्ने त भने मेरै कुरो सबै 100% त्यही लागू गर्नुपर्छ, त्यही नभए हुँदैन, नत्र भुतुकै हुन्छ भन्न थाल्यो भने त पुराना काङ्ग्रेस एमाले जस्तै भइहाल्यो होइन।
उहाँले यो कुरा बताउनु भयो, प्लान यो रहेछ भन्न पनि पाइयो।
यिनीहरूले पार्टीले यो पार्टी सत्तामा पुग्छ र यो यिनीहरूले विकास गर्छन् र मेरो भविष्य बन्छ भनेर ठोक्या नहुन् भोट जनताले। जति ठोके पनि होइन, जति ठोके पनि जम्मै बाहिरै होइन, सब बाहिर होइन, पानीमा हो, पानीमा बाटो कोरे जस्तो भयो होइन यिनीहरूको भने यो कहीँ कतै केही हुनेवाला हुँदैन। तर के चाहिँ हुन्छ भनेदेखि यतिको बुद्धि नभएको मान्छेहरू, बुद्धि नभएको भन्छौँ र बुद्धि खोसिएको मान्छे भन्दा हुन्छ है फेरि, अझ बुद्धि नभएको भन्दा पनि सिंहदरबारभित्र छिर्दा मन्त्री भएर जाने मान्छेको भनिन्छ मन्त्री भनेको स्याल जस्तो हुन्छ चतुर मान्छे, मन्त्री यार यो त पहिला पहिला कानुनले छोएन भने त राजा होइन, र अलिकता चलाकीपूर्ण तरिकाले गर्यो भने त्यो त मन्त्री यार हो। बिरबल र अकबरका पालादेखिको यो नाम चल्यो नि, तर नलाग्ने होइन, तैँले जे गरे नै हो नि त राजा भन्ने चलन थियो नि त।
राजाहरू तँलाई कानुन नलाग्न भनेर त भन्थे पछिसम्म।
राजालाई कानुनले छुँदैन थियो, त्यसकारण त राजा भनिन्थ्यो। चलाक व्यक्तिलाई मन्त्री भनिन्थ्यो, त्यो बिरबलका पालादेखि सुरु भएको थियो।
होइन। यो अनि सुन्नुहोस्, बुद्धि लुटिएको खोसिएका व्यक्तिहरू भनेको कारण चाहिँ उद्योग मन्त्रालयमा उद्योग मन्त्री भएर छिर्दाखेरि दलको नेताले चुनाव खर्च अथवा पार्टीलाई बुझाउनु पर्ने रकम होइन 2 अरब रुपियाँ पैसाको बोझ बोकाएर तैँले उठाउनु पर्छ भनेर पठाइन्थ्यो।
तपाईँले चाहिँ विशेष
अनि 2 अरब उठाएर पार्टीलाई बुझाउनु पर्ने, त्यति बेलै आफ्नो चुनाव खर्च उठाउनु पर्ने, अर्को चुनावलाई पैसा जुटाउनु पर्ने र छोराले जे माग्यो त्यही दिइदिन पर्ने। त्यो भए पछाडि उसले जनताको कुरो कसरी सुन्ने, उसको ड्युटी नै छ
आवश्यकताको नियमले नै भ्रष्ट बनायो।
भ्रष्ट। अर्को जस्तो न्यून भिजिबिलिटी प्रिपेड भनेको थिएँ, पोस्टपेड हो भनेर भनेको थिएँ नि मैले, उसले होइन बालुवाटार खुम्बलटार होइन त्यस पछाडि गएर नारायणटारलाई बुझाउनका निम्ति नै दिनको 50 लाख रुपियाँ पैसा उठाउनु पर्ने। अब 50 लाखको ड्युटी गरोस् कि उसले देश र जनताको त्यो निर्मला पन्तको आफ्नै भोटरको छोरीको अन्यायको छानबिन गरोस्। अर्थमन्त्रीले दिनको 1 करोड एयरपोर्टबाट उठाएर पार्टीलाई बुझाउनु पर्ने। अब उसले जनताको जनजीविकाको रासो चुहाट रोक्नेतिर होइन, अनि उत्पादकहरू होइन उद्योगपतिहरूको उद्योगको संरक्षणतर्फ, उपभोक्ताहरूको उपभोक्ता हिततर्फ ब्यालेन्स मिलाउनलाई, अनि त्यस पछाडि गएर कालोबजारी गर्नेहरूलाई कालोबजारी गर्न नदिएर सेतो बजारलाई उज्यालो बजार बनाउनलाई सोच्ने समय नै छैन त। महिना मर्दा किस्ता बुझाइसक्नुपर्छ, किस्ता बुझाउने पैसा नजुटाएदेखि भोलिपल्ट निकालिदिन्छ। अनि खेतालोको रूपमा गएपछि पछाडि बुद्धि लुटिया व्यक्तिहरू गए त्यहाँ हो।
अहिले त स्वतन्त्र व्यक्ति हुनुहुन्छ नि त।
अब सुन्नु आयो त्योबाट
मैले भन्न खोजेको के भने तपाईँले उहाँलाई भेटेर उठाउने मेन मुद्दा हुन्छ नि, तपाईँले तुरुन्त गर्न मिल्ने चिजहरू चाहिँ यी छन्,
सबैभन्दा पहिलो कुरो अहिले धेरै सार्वजनिक गाडीहरू जलेका छन्, यिनीहरूको लागि फेरि राज्यलाई त त्यो त होइन अपडेट हुनलाई त चाहियो, फेरि पर्यो होइन, चाहियो नि।
फेरि किन्नु पर्यो,
जसुकै जेसुकै भने पनि मन्त्रालयमा बसेका मान्छेको आउने जाने गरेर बसा आएर मन्त्रालय चला भनेर होइन उयो हाम्रा ढुङ्गा बोक्नेले आएर मलाई प्रधानमन्त्री दिएदेखि जम्मै जनतालाई श्रमदानमा लगाइदिन्थे, देश बनाइदिन्थे भने जस्तो कुरो हुँदैन, हुन्छ अनि ट्रक किनेर नल्याइकन काठमाडौँमा ढुङ्गा आइपुग्दैन नि त।
हुँदैन,
काठमाडौँमा त पूजा गर्नलाई ढुङ्गा खोज्न हेर्दाखेरि पनि भेटिँदैन नि त, भेटिन्छ भराना होइन, गाह्रो छ नि, हेर्नुपर्छ नि आफ्नो क्षेत्र कहाँ हो त्यहाँनिर त त्यो मिल्ला।
गाह्रो छ।
त्यस्तो भने जस्तो कुरो हुँदैन। भोलि बिहान गाडी चाहियो। ल्यान्ड क्रुजर पाडो होइन, त्यहाँ 3 करोड 5 करोडका गाडीहरू जलेका छन्। तपाईँलाई थाहा छ होला, एकचोटि अस्ति टिकटकतिर उता बिवाइडी बिग्रेको बनाउँदाखेरि किने 52मा
बनाउँदा 60 हो,
हो भने अब ल्यान्ड क्रुजर पाडो डढेको ल्यान्ड क्रुजर पाडो बनाउनु कति लाग्ला
अब किने 5 करोडमा बनाउँदा 7 होला,
हो? ल 5 को 2 नै करोड लाग्ने भएछ। मैले के भन्छु भने त्यसलाई 30 लाख कबाडीलाई बेचिदिउँ, कसैले लिएर गएर बनाउँछ भने बनाउँछ, नभए फलामको मूल्य दिउँ होइन। बडाबडमा दिने भने पछाडि कसैले करोड खर्च गरेर 6 करोडको गाडी 3 करोड गाडी चढ्न पाइन्छ, 1 करोड बनाउँदा लाग्छ, यहाँ 50 लाख किनेर 1.5 करोडमा 3 करोड गाडी चढ्न पाइन्छ भनेदेखि म चढ्छु भनेर लिएर गएर बनाउँछु भनेदेखि छोडिदिउँ, त्यो किसिमको मान्छे पनि छ। तर त्यो मर्मतको 2 करोडले 3टा स्कर्पियो किनौँ न, एउटाले 3टा गाडीको काम गरो। अनि यसमा एउटा नारा अगाडि थप्दिउँ जनतालाई चित्त बुझाउने, जसरी भए पनि स्ट्यान्ड बाज नै चल्ने त हो नि त्यसमा। त्यो चल्दाखेरि सरकारी गाडी चढ्नेको गाडी लाखको इज्जत करोडको, गाडी के को लाखको भने करोड मुनिको
गाडी लाखको काम करोडको भने नि भयो।
काम होइन, इज्जत करोडको इज्जत। किनभने नि अहिलेको अवस्थामा गाडी करोडको इज्जत पुड्या कौडीको। एक नारायण अहिलेको मुख्य सचिव त्यो एकेले होइन, त्यो एकेले भने हुन्छ नि त टाढै, त्यो एक नारायणले चढ्छ अहिले ल्यान्ड क्रुजर पाडो V8 चढ्छ 5-6 होइन 6 करोड घटेको मुख्य सचिवको होइन, अरूलाई स्वीकृति दिनेले 6 करोड 7 करोड भएछ, उसको गाडी पनि 5-6 करोड घटेको छैन, छैन नि।
भन्सार छुट्टै गरेर आउँछ।
के को भन्सार छुट हुनु नि, जम्मै रासो खाताबाट तिर्ने हो, रासोमै आउने हो, छुट भने नि बुट भने नि एउटै कुरो, सबैलाई आउने नि त्यही हो। भन्सार छुट भएर आउँदैन अहिले। पहिला ल्यान्ड क्रुजर पाडो लिएर आउने बेला सेरेले भन्सार छुट दिया हो, अहिले सरकारले किन्ने बेलामा भन्सार छुट हुँदैन। पहिला नै अन्डर इन्भोइस आएर टक्सन गाडीहरू नेपाल सरकारले टक्सन किन्दाखेरि 1 करोड पर्थ्यो, आम पब्लिकले 50देखि 55 लाखमा होइन, 66 67 68 सालतिर टक्सन गाडी 50-55मा आउँथ्यो होइन। हामी मजाले त्यतिखेर बिजनेस गरेर 5 वर्षभित्र टक्सन चढ्नुपर्छ भनेर हिँड्थ्यौँ क्या हामी टक्सन गाडी। तर त्यो टक्सन गाडी अनि पत्रकार त्यहाँ निक्लिन थाल्यो। हामी आम पब्लिकले 50-55 टक्सन चढ्थ्यो, सरकारको बिल भुक्तानी करोडको हुन्थ्यो। अनि किन भन्दाखेरि 240% कर हो, इन्भोइस नै 15 लाखको बनाएर ल्याउँथ्यो क्या टक्सन ल्याउँदा उनीहरूले। 50 पाए 12 लाखको इन्भोइसमा। नेपाल सरकारले टेन्डर मार्फत कम्पनीसँग लिएर आउँदाखेरि अनि कम्पनीको रेट अनुसार टेन्डर हुन्थ्यो, कम्पनी अनुसार टेन्डर हुँदाखेरि त्यो गाडीको रेट होइन 25-30 लाख रुपियाँ पैसा थियो। 30 लाखको गाडी किनेर 15 लाखको बिलमा आउँथ्यो, जनताले 55 लाखमा पाउँथ्यो, अन्डर इन्भोइस आउँथ्यो। अनि सरकारलाई बेच्नेले फुल इन्भोइस आउँथ्यो। फुल इन्भोइस हुँदाखेरि सरकारले त्यही सिरिजको त्यही मोडलको त्यही के फिचर्सको गाडी सरकारले करोडमा किन्थ्यो, पब्लिकले 55 लाखमा किन्थ्यो। अनि पत्रपत्रिका त्यो आए पछाडि हल्ला भयो, अनि सरकारले इन्भोइस सेम राखिदियो, अनि एकैचोटि करोड पुगेन हो गाडीको।
सवारी साधन सस्तो किन्ने भन्ने एउटा सुझाव त भयो, अर्को सुझाव
हो। अर्को डढेका नोटहरूको लागि र एकचोटि आर्थिक हङ्गामा शुद्धिकरण, यसको लागि डिमोनिटाइजेसन। मैले त फेज आउट भनेको थिएँ। फेज आउट भनेको चाहिँ प्रोग्राम हो, यो 6 महिने सरकारले गर्दैन, भ्याइँदैन।
समय हुँदैन।
भ्याइँदैन। कस्तो तपाईँको फेज आउट गर्नु भनेको हामीले विकल्प प्रत्येक पब्लिकलाई विकल्प चलाउन जान्ने नि बनाउनु पर्यो, विकल्पको होइन कन्टिन्यू नै हुनु पर्यो। बिजुली झ्याप झ्याप जाने बेलामा होइन क्रेडिट कार्ड दिएको छ, खाजा खाएर निस्किसक्यो, बस छुट्न लाग्यो क्युको गाडी होइन, चिया खान छिर्या, कार्ड घोट्ने बेला बत्ती गयो, पैसा नतरी होटलवालाले निस्किन दिँदैन होइन, अब बत्ती आउँदैन, गाडी छुट्ने भयो, मान्छे बर्बादमा पर्दैन, गोजीमा नोट हुँदैन हो। यस्तो समस्या पर्न आउँछ नि मान्छेलाई हो। त्यो भएको हुनाले हामीले डिजिटल करेन्सीमा जाँदाखेरि त्यसको त फुल फेज चल्नु पर्यो, नेटवर्कले त देशभरि टिप्नु पर्यो, राज्यले नेटवर्क पुऱ्याउनु पर्यो नि, कम्तीमा एउटा सेटेलाइट त पठाइदिनु पर्यो रुखा बुट्टा बुट्टामा नेट टिप्ने गरी। अनि मोबाइल ब्याङ्किङ गर्ने बेला होइन बत्ती गयो, कार्डमा बत्ती गयो भने ब्याट्री राखेको हुन्छ पसलले, कार्ड चलाउनु त पाइयो नि, नेट त प्रविधि त त्यहाँ जानु पर्यो।
पहिला त प्रविधि मैत्री बनाउनु पर्यो मेन,
यसको लागि प्रक्रियागत रूपमा 6-8 महिना 10 महिना 1 वर्ष लाग्छ। सँगसँगै कार्ड घोट्न जान्ने पनि बनाउनु पर्यो, निरक्षर जनता पनि छ हामीसँग। यो प्रक्रिया यो सुरु गरे पछाडि पनि 1.5-2 वर्ष लाग्ने प्रोसेस हो। यसलाई सुरुवात गराइदिन सकियो, शिलान्यास गराउन सकियो होइन, अवधारणा राख्न सकियो, कानुनी आधारको लागि कानुन बनाउने प्रोसेस अगाडि बढाउन सकियो। तर अहिले नै हामीले अर्को एउटा काम 6 महिनाभित्रै गर्न सकिन्छ, डिमोनिटाइजेसन तुरुन्तै गर्न सकियो। 3 महिना, त्यसलाई पनि 3 महिना त लाग्यो, कम्तीमा नोट छाप्ने अर्डर दिनु पर्यो होइन, अनि नोट डेलिभरी भएर आए पछाडि जनतालाई पब्लिकसँग 60 दिन समय राख्नु पर्यो। 4 देखि 5 महिना यो प्रोसेस लाग्छ होइन, लाग्यो नि, टेन्डर गर्नु पर्यो, समय जान सक्छ।
त्यसैमा सरकारको 6 महिना जान्छ।
यो सुरुवात गर्नु पर्यो एउटा। दोस्रो तेस्रो कुरो के रहन्छ भनेदेखि तपाईँको अहिलेको चुहावट रोक्ने, चुहावट रोक्नलाई होइन दीर्घकालीन चुहावट रोक्ने उपाय भनेको सकिहाल्यो डिजिटल करेन्सी, अर्थात् 500 हजारको नोट फेज आउट हटाइदिने, जम्मै अडिट रिपोर्ट आइहाल्यो नि हामीसँग।
1 रुपियाँको कारोबार गरे पनि प्रश्न देखियो
अहिले स्टेटमेन्ट जम्मै मोबाइल ब्याङ्किङ गर्न क्युआर कोड गर्न थाले पछाडि त्यो ब्याङ्कमा हामी अहिलेसम्म छिरेकै छैन नि, छिरेकै छैन नि पैसा दिइसक्दाखेरि नि। अनि कहाँनिर के खर्च गरियो भन्ने कुरो जम्मै रेकर्ड छ नि। अहिले मोबाइलमा थिचेर स्टेटमेन्ट माग्ने बित्तिकै कहिलेको माग्ने छ नि होइन, अहिलेसम्म हामीलाई पैसा दिएको गरेको जम्मै छ नि भने एकाउन्टेन्टै नचाहिने त हामीलाई भइसकेको छ भने यो आम जनता कहाँ पुऱ्याउनु पर्यो होइन, त्यो हुन्छ
एकदमै। करप्सन त 1000 गुणा घट्छ।
होइन, घटिहाल्यो नि। अनि अर्को अहिले तत्कालै के गर्न सकिन्छ भनेदेखि यो साल सबैभन्दा गम्भीर ऊ र गर्न सकिने र गराइहाल्न पर्ने कुरो उनीसँग जति सको चाँडो गरौँ भनेर चुहावट नियन्त्रण। चुहावट नियन्त्रणमा सबैको मोडालिटी के छ? हरजना जरिवाना होइन, जेल सजाय, होइन, यिनीहरू मात्रै कानुनी रूपका आधारहरू छन्। र यसले भ्रष्टाचार मात्रै बढाउने हो। भ्रष्टाचार घटाउने भनेको पब्लिक सहभागिता। मेरो मेन मेजर कोर्स नै त्यहाँ जान्छ, पब्लिक सहभागिता। जब पब्लिकले क्रस म्याच हुने गरेर बिलिङ सिस्टममा गइदियो तब भ्रष्टाचार त्यो भन्सार चुहावट गयो, होइन। बिल मान्छेले जतिमा किने त्यतिको लिएर जानुपर्ने पछाडि छलेर लिएर आएको माल बेच्न सकिन्न नि। त्यसमा जनतालाई सहभागी गराउनलाई अब अहिले पटकबाट लोटोबाट सुरु गर्ने कि कुनै एउटा आधिकारिक अर्थ मन्त्रालयदेखि बेगर अरू कतैबाट पनि सदन चलेकै बेला पनि अर्थ सम्बन्धी विधेयक अर्थ मन्त्रालयदेखि बाहेक अन्त कतैबाट लान पाइँदैन। अब यो वैधानिक सामन्तवादको दस्तावेज जिउँदो राखेपछि जिउँदो झन्झल त पाइँदैन, अर्थमन्त्री मात्र मार्फत मात्रै आउँछ। त्यो राख्ने सरक्क लिएर गएर कर बीजकहरू आम जनताहरूलाई कम्पनीहरू सबैलाई के गर्ने भनेदेखि तपाईँहरू अपडेट हुनुहोस्। अपडेट हुनलाई तपाईँहरूसँग पैसा छैन भनेदेखि निश्चित रकमहरू तपाईँको त्यो राखेर किस्ताबन्दीमा पेड गर्ने गरी भए पनि तपाईँको भोल्युम अन्तर्गत 2-5 लाख छ भने एक वर्षभित्र सिद्ध्यो, 20-50 लाख छ भने 2 वर्षभित्र सिद्ध्यो, करोडौँ छ भनेदेखि त्यो विद्युत प्राधिकरणले 60 महिने किस्ता भने जस्तो त्यो बिचमा जोडेर सिद्ध्यो। करकोमा अपडेट बन, अब कारोबार गर्न थाल, कारोबारमा तिमीहरू बिल बिजकहरू जारी गर खरिद बिक्रीको, त्यो बैङ्क मार्फत गरिदेऊ, एकाउन्टेन्ट राख्नु पर्दैन, बैङ्कको स्टेटमेन्ट अन्तर्गत हामी लिइदिन्छौँ। तपाईँहरूको खरिद बिक्रीमा बैङ्क स्टेटमेन्ट अन्तर्गत चलेन र भेटेन भने त्यस पछाडि चाहिँ तपाईँहरूलाई कारवाही हुन्छ, तपाईँको फर्म पुरै फेज आउट हुन्छ र तपाईँहरूलाई गतिलो जरिवाना हुन्छ, आर्थिक जरिवाना, जेल राख्दिनँ, जरिवाना हुन्छ। कमाए जति जम्मै सिद्धिन्छ है, तपाईँले 4 वर्ष लाएर कमाएको पैसा खाएको पनि छेर्नुपर्ने अवस्था आउँछ है भनेर त्यो लगाउँ। एउटा सहभागिता भयो नि त, ऊ आफै उसले के एजुकेटेड हुँदै आयो नि त। अहिले त सबै व्यवसाय गर्ने मान्छे जति नपढे लेखेका मान्छे छ, पढे लेखेका विदेश उडो, पढे लेखेका जाहिर खाने हिँड्छ होइन। अब काहीँ केही नपाए पछाडि चिया पसल खोलेको छ, हार्डवेयर पसल खोलेको छ, किराना पसल खोलेको छ, है सरसामानको पसलहरू, मोबाइल पसल खोलेको छ। यतिमा किने यतिमा बेच्ने त्यो नाफा थाहा छ, ट्याक्स सिस्टम थाहा छैन, अर्कालाई लिएर आएर अडिट गराउनुपर्छ, अर्कोलाई लिएर आएर एकाउन्टेन्ट राखेर हिसाब गर्नुपर्छ, उसले राखिदिया सही छ कि छैन, गलत छ कि के छ थाहा छैन, अनि छल्ने ठाउँ उसले सिकाउँछ होइन,
फेरि नेपालमा त अहिलेसम्मको अवस्था हेर्ने भने एउटाले कम्पनी चलाउँछ, कम्पनीको नाम कहाँ न कहाँको एउटा मान्छेलाई लिएर आएर कम्पनी खोलाएर उसलाई ऋणमा डुबाएर ऊ कमाएर टाप बस्छ।
अर्कोलाई राखेको हुन्छ हो। त्यसको लागि मैले सिङ्गल एकाउन्ट सिस्टम एउटा, उद्योगपतिहरूको ब्याड डेप्ट नहुने उपाय अर्को होइन। चेकलाई अग्राधिकार गर्ने बित्तिकै नो ब्याड डेप्ट, चेकलाई अग्राधिकार बनाउने बित्तिकै राज्यले जिम्मा लिने बित्तिकै उठाउने काम राज्यको अग्राधिकार पायो। अग्राधिकार पाउने भनेको पैसा बजारमा उठेन 3 महिना भने चौथो महिना आउँदा पनि त्यही खाता आउँछ, अनि कम्पनीको 60 पछाडि मात्रै मैले अर्को झिक्न पाउने भए पछाडि उसको पैसा डुबेन नि। ब्याड डेप्टबाट मुक्त गरौँ, नेतालाई त्यही घुसबाट मुक्त गरिदिउँ। उद्योगपतिहरू यति माथि उफ्रेर अहिले ऊ व्यवसाय गर्नलाई दिक्क लाग्ने कुरो भनेको राजनैतिक दलका कार्यकर्ता र नेतालाई चुनावमा चन्दा दिनु, बजारमा उधारो दिए पैसा नउठ्नु, यी दुईटा कहिल्यै पनि समाधान हुन नसकेका उपायले गर्दाखेरि नचोरी फ्याक्ट्री चल्दैन। त्यही भएर अहिले कुनै पनि व्यवसायीहरूको उद्देश्य के छ भने अहिले चल्ने, कमाउन पर्दा छल्ने, कर छले पछाडि त कमाइ भइहाल्यो।
तर तपाईँले यसरी यो मोडल भन्नुभयो नि,
यहाँ सुन्नुहोस् है, अब यसलाई के गर्न सकिन्छ भने सुरुमै अहिले यो असोज महिना, यो महिनाभरि मन्त्रालयमा छलफल गरौँ, उपाय के छ त्यो निकालौँ, छलफल गरौँ, कसरी गर्न सकिन्छ निकालौँ। अर्को महिनादेखि मासिक कति 200 जनालाई गरौँ, 300 जनालाई गरौँ, 300 जना कर बीजकहरूका बिलबाट प्रति व्यक्ति 300 जनालाई 1 लाख रुपियाँको पुरस्कार दिउँ। 25% ट्याक्स काट्न पाइन्छ त्यसमा पुरस्कारमा, 75% पैसा मात्रै दिने हो, 75,000 मात्रै दिए पुग्छ, उसको आधा 75 पर्छ, तर लाखको उसले चिठा पाउँछ। 10 देखि 10, 20, 30 कति गर्न सकिन्छ, 30 जना जतिलाई पर व्यक्ति हेड 10 लाखका दरले त्यो उपहार दिनु बिचक चाहिँ।
त्यो जारी भएका बिजकहरू अपडेट हुन्छ। यसलाई लिएर गएर हामीले अहिलेका उद्योगहरूसँग होइन, अहिले त अनलाइन छ नि त, अनलाइन टच गराउने बित्तिकै गलत बिल काट्ने मान्छे उतिखेरै पक्रियो होइन, पक्रियो नि त, नदेखिने बित्तिकै त्यो नाम कहाँ छ खोज्न हिँडिहाल्ने, क्रस म्याच भयो नि त्यहाँ गरिरहेको छ भन्ने कुरो थाहा पायो।
दुईतिर म्याच भएन, सकिगयो,
अर्को भन्सार छलेर लिएर आएको माल
यहाँ यसरी बेचेछ भन्ने पनि थाहा भयो,
यहाँ होइन बेच्नेले किन्नेले बिल मागिदिन्छ, अनि भन्सार नकिने माल बेच्ने बित्तिकै त त्यो त भन्सार छलीमा परिहाल्यो। यो गर्ने बित्तिकै व्यवसायीहरूले भन्सार नछलिकन जति माल आउँछ त्यसको रेकर्ड राख्ने गरी बिलले भ्याउने गरी उनीहरूले माल दिन्छन्। चुहावटका निम्ति पुलिस खटाउनै परेन, आफै खटो त जनता,
सिस्टमले काम गर्यो।
सिस्टमले काम गर्यो नि। यो काम गरौँ। अनि त्यो गर्दाखेरि आम जनतालाई कति पैसा जान्छ, फेरि धेरै ठुलो पैसा जाँदैन। हेर्नुहोस्, अब हामीले 20 जनालाई दियौँ भने 2 करोड जान्छ, 10 लाखले छन् 200 होइन। अब 200 जनालाई नै हामीले 2 लाख 1 लाखका दरले दियौँ भने 4 करोड जान्छ हो। 4 करोडमा 25% त फेरि ट्याक्स हो होइन, उसको पुरस्कारमा त 25%, 3 करोड रुपियाँ पैसा महिनाको जान्छ। महिनाको एकचोटि खोल्ने चिठा 12 महिना 36 करोड जान्छ। 36 करोड जाँदाखेरि यहाँ 36 है 3 खरब 60 अरब रुपियाँ पैसा त अर्को बढी राजस्व उठ्छ। 36 करोड जनतालाई, जनता फेरि ह्याप्पिनेस र दौडेको दौडे क्या भाग्य खुल्छ कि न भनेर हो। जस्तो अस्ति अमेरिकामा 2 रुपियाँको एउटा डलरको 2 डलरको त हो नि चिठा थियो नि त, खोल्दै लिएको कति पुगेको थियो, नेपालको बजेट नागेको थियो, खरबमा गइसकेको थियो, खरब 2 खरब 3 खरबमा के छ अहिले। अब हाम्रो यो राष्ट्रिय घटना घट्न थाले पछाडि त्यो समाचार आउन छोड्यो केटाहरूको, नत्र चिठा एउटाले होइन मिलियन्सबाट सुरु भएर बिलियन्स अफ डलर, नेपालीमा त खरब हुन्छ, बिलियन डलर अरब रुपियाँभन्दा गयो होइन
अब निर्वाचनको म्यान्डेट पाएको सरकार छ, तपाईँले यी सुधारका कुराहरू गर्नुभयो,
हो। यो गऱ्यौँ भने नि अहिले साल हामीले जति ध्वस्त भएको त्यो बनाउँदाखेरिकोलाई पनि हामीले जनता छोरासँग चन्दा उठाएर बनाउँछु भन्नु परेन। यही पायो भने हामीले यो अहिले दिएका कर्मचारीहरूको सेवा सुविधाहरू कटौती गर्नु परेन। भ्रष्टाचारीलाई काट्या तलब सेवा सुविधाले पो तपाईँलाई र मलाई आनन्द दिन्छ। इमान्दारीपूर्वक काम गरेर खाएको मान्छेको खाइपाई आएको कमाइ घटाउँदाखेरि त्यो परिवारले यो सरकारलाई सहयोग गर्छ? गर्छ।
गरेन,
अनि तपाईँको भ्रष्टाचार गर्न पाउने ठाउँमा, कमाउने ठाउँमा कमाइको स्रोत होइन, लाभका त्यो जुन छ नि मालदार पोस्टहरू कर्मचारीका, सबै कर्मचारीले घुस लिने ठाउँ छ?
छैन छैन।
छ। ठाउँमा परे पुलिसले खाला, बालुवा गिटी बालुवा ओसार पसार भन्ने ठाउँमा ड्राइभरसँग ठगेर खाला। तपाईँको सीमा रक्षाका लागि पठाएको ठाउँमा तस्करी गर्नेको भए माथिबाट मिलाएर खाला। अनि तस्करी पनि नहुने, काहीँ केही नहुने, ड्युटी मात्रै गर्ने ठाउँ पनि होला नि त। हुलाकका कर्मचारी होलान्, मन्त्रालयका तल्लो तहमा कर्मचारी होलान्, पिउन सिउन यताउति, यिनको रोजीरोटी उसै त खान नपर्ने छ, त्यसैले कटौती गर्दा कस्तो अप्ठ्यारो पर्ला भने झन्डै 10 देखि 15% कर्मचारीहरू घुर्नले कामै गर्नु नपर्ने ठाउँमा छन्, अनि बाँकी घुस लिएर आउँदै नआउने ठाउँमा छन्। कतिपय कर्मचारीबाट घुस लिएर मान्छे आउँदैन नि, तिनको खाइपाई आएको किन घटाउनु भने यो गर्नु पर्दैन। हामी राजस्व चुहावटबाट कमाइ निकालौँ न, यिनीहरूलाई घटाएर कमाइ निकाल्ने कुरो नगरौँ न, आम्दानी बढाउँ न, खाने घटाएर होइन एक साथ खाएर जोगाउने भनेर लाग्ने होइन क्या। दिउँसो खाजा खानेलाई पनि पैसा कमाउन भने यो मेरो प्रस्ताव रहनेछ।
तपाईँले यो भन्नुभयो नि, तर यहाँनिर लफडा के छ भने शासन, सत्ता, व्यवस्था अझै पनि त्यसैको रणभुलमा छौँ क्या हामी, अझै पनि त्यसमा। अब यहाँ सुन्नु न, बाहिरका चर्चाहरू म बताउँछु नि त, तपाईँले पनि सुन्नुभएको होला। अब एक त संविधानमा समस्या तपाईँले नै देखाइसक्नुभयो। अब राज संस्था फेरि चाहिन्छ भन्ने एउटा टोली छ, होइन यो संविधान जोगाउनु पर्छ भन्ने अब नेताजीका भाषणहरू र नेताजीका स्ट्याटस र अभिव्यक्तिहरू यहाँले पनि सुन्नुभएको छ नेपालका चर्चित चर्चित नेताहरूको। अब भएन भनेर अर्को समूह फेरि अब दुर्गा प्रसाईजीहरू पनि फेरि आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने जानकारी आइरहेको छ। भनेपछि देश त आन्दोलनभन्दा बाहिर त निक्लिँदै निक्लिएन।
एउटा कुरो यो अस्तिको आन्दोलनबाट जनताको वितृष्णा के के शब्दमा भएको थियो त्यसलाई सम्बोधन गरिनुपर्छ। यो सरकारले गर्न सकेन भने सरकार जान्छ, हैन, जान्छ। हामीलाई लुटेर खाने सरकार आएन, फाल्यौँ, त्यसमा खुसी होला। लुट्दै नलुट्ने मान्छे आयो, त्यसमा हामी खुसी हुन्छौँ। लुट्दा पनि नलुट्ने, गर्दा पनि नगर्ने आयो भने त्यसलाई चाहिँ कतिन्जेल पाल्छौँ हामी? गर्नु पर्ला नि। लुट्नेलाई फालेर गर्नेलाई ल्याउनु पर्ने हो जनताको चाहना, गर्नुपर्छ।
तर व्यवस्थाको शासनको विवाद त रहिरह्यो नि।
जनताको पब्लिकको हातमा परिवर्तनको अनुभूति भएन भने प्रचण्डलाई कुकुर बनाइदिएर कुकुर बनाइहाल्छ नि हो। प्रचण्डलाई त मसिया बनाएर पठाएको हो नि त सत्तामा, आम जनताले मसिया भएर आएको होइन 64मा। अहिले कुकुर बनाएर डोर्याएर लिएर हिँडेनन्,
भनेपछि त अब आउनेहरू पनि एकपटक सचेत चाहिँ हुनुपर्नेछ।
पर्दैन। त्यो त देखिया छ नि त, हामीले त अगाडि छ नि त, हाम्रो आँखा अगाडि छ नि त। शेरचन्द ओलीहरूको यिनीहरूलाई यी मान्छे कस्ता थिए अहिले? ए बाबा इतिहास रेकर्ड राखिदियो यार, युरोप नेपालमा सारिदियो, हिटलरको पैदा नेपालमा भएर छ भनेर खड्गा के त्यो मोहन ओलीका, मोहन प्रसाद ओलीका घरमा जन्मिएर छ भन्ने कुराको प्रमाणित गरिदियो। मैले तपाईँलाई अस्ति भने होइन, यो खड्गे भन्ने जन्तु त मेरा घरमा नाति भएर जन्मियो भने नि, र यसको पुनर्जन्म भएको खड्गे यही हो भने थाहा पाएँ भने नि, सुडान लिएर गएर त्यो नातिलाई लिएर गएर सबैभन्दा गरिबका मान्छेका घर लिएर गएर एक वर्षको रासन किनेर ती छोडिदिएर आउँछु भने होइन मैले।
अहिले तपाईँले जसरी भन्नुभयो, जसरी अभिव्यक्ति दिनुभयो, अब आउने नेताहरू पनि चाहे त्यो फागुनमा चुनाव भए पछाडि, फागुन 21 पछाडि आउनेले पनि त्यो कुरा त बुझ्नु पर्यो, अहिले भएकाले पनि बुझ्नु पर्यो, अहिले दुई चारजना भएकाहरूले पनि।
अब तपाईँको सबैका समस्या हल हुन्छ भने अहिले पनि हल हुन्छ क्या? तपाईँलाई उद्योगी, व्यवसायी, घुस खाएका कर्मचारी यिनीहरू सबै 5 लाख रुपियाँ पैसा मिनिमम 5 लाख 2-3 हजार डलर छ अब विश्व बजारको, त्यो यी सम्भव छ क्या? उच्च पदस्थ कर्मचारीहरू मात्र होइन, अनि 1.5-2 लाख रुपियाँ पैसा कर्मचारी हुने बित्तिकै छ। अनि कर्मचारी नभएर बाहिर बसेर पनि मासिक 2-3 हजार डलर होइन, मासिक 2-3 हजार डलर कमाउने ठाउँ पनि छ क्या यहाँ
सम्भावना र अवसर जति पनि छ नेपालमा।
एकदम। तपाईँको जस्तो ब्याड डेब्ट्स भनेको बजार गएर नउठ्ने, उधारो फस्नु, उधारो फस्दैन भने नि, उधारो फस्दैन र सरकारले चन्दाले दुःख दिँदैन भन्ने कुरो थाहा भयो भने नि, यो देशमा एक वर्षभित्र 5000वटा उद्योग जनता छोराले आफै आफ्नो पैसा लगानी गरेर त्यो खोल्नेछन्। सरकारले आह्वान गर्नै पर्दैन, कानुन अनुसार छ म यो काम गर्छु र कमाउँछु भनेर आफै अटोमेटिकली आउँछ। अहिले उद्योग किन गर्न आउँछ मान्छे? एक जग्गा किन्नै गाह्रो, महँगो उद्योगको भने पछाडि उद्योग हालो लिएर गएर पर खोल्सा लिएर गएर उद्योग खोलो। अहिले उद्योगै फुटाएर मान्छेले आन्दोलनकारीले लिएर जाला भने डर लाग्छ, उद्योगमा गएर बस्नलाई कोही मान्छे नभएर डर लाग्छ। 50-50जना मान्छेले रोजगारी लिन आए पछाडि उद्योगको छेउमै टाँसेर एउटाले टहरो हाल्छ, त्यो टहरोवालाले त्यसलाई अलिअलि रासन र चिया बेचेर महिना लाख कमाउन थाले पछाडि अर्कोले हाल्छ, अर्कोले हाल्छ, साइडमा लिएर गएर अर्को जग्गा दलाल आउँछ, वरिपरिको जग्गा प्लटिङ गरेर घडेरी बेचिदिन्छ। त्यो उद्योगमा काम गर्ने मान्छेले घर भाडामा जान थाल्छ, त्यहाँ भाडा खान थाल्छ। अनि त्यसले चेन्ज इन्टु सिटी, त्यसले सहरीकरणको रूप लिन्छ। अनि ती सहरभित्रका जम्मै उठेर बस्तीका माझ उद्योग किन भन्छ हो। उद्योगले गर्दा त्यो वर्षामाडीमै हेर्नु न हेटौँडाको हो, पहिला बस्तीकामा उद्योग बस्छ, बस्तीबाट टाढा गएर ती बस्ती विकास हुन्छ, अनि त्यही उद्योगमाथि उ गर्छ सरकारले। त्यो व्यवस्था त्यो हटाउनु नपर्ने व्यवस्था गर्नु पर्यो नि। अर्को अब बल्ल बल्ल त्यो हाल अर्को कर र राजनीतिक नेता र त्यसका कार्यकर्ता गुन्डा, यिनीहरूलाई चन्दा दिँदा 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 कमाएको, तिनलाई चन्दा दिनलाई इमान्दार जनतालाई कस्टमरलाई ठगेर ती फटा टाका चोरहरूलाई पाल्नुपर्छ कम्पनीले। यो तनाव लगानी गरेर तनाव किन बोक्ने?
अर्को, नदे बिग्दैन उधारो क्या, नदे बिग्दैन, बिगेपछि उठ्दैन, उठ्दैन त उधारो
त्यसैले तपाईँले अगाडि त्यो कारोबार भन्नुभयो डिजिटलमा डाइरेक्ट क्यास।
हो, नभए अग्राधिकार चेकमा। यति हुने बित्तिकै अनि मूल्य पनि त्यस पछाडि जब बजारको यो टेन्सनबाट मुक्त हुन्छ नि उद्योगपति, अब त्यसले अब वस्तु प्रवर्धनमा लाग्छ ऊ, अरूको भन्दा एट्र्याक्सन गराउने कि एडभर्टाइजिङ गरेर जनताकामा पब्लिसिटी गर्ने कि, उसको सोच त हुनुपर्छ। आफ्टर सेल सर्भिस के के दिने, बेचिसके पछाडिका सुविधाहरू, क्वान्टिटी र क्वालिटीको जिम्मेवारी कसरी लिने, गुणस्तरलाई कसरी कायम गर्ने, अब यो सोच गर्न थाल्छ र पो अनि तपाईँ हामी गुणस्तरीय वस्तु इन टाइमली मार्केटमा अनि त्यो सबै कुराहरू पाउँछौँ, सब तिर्न पाउँछौँ। अनि त्यो जम्मैका लागि मान्छे चाहिन्छ, त्यो ह्युमन रिसोर्स चाहिन्छ। अब मान्छेलाई रोजगारी पाउँछ, उद्योग नि हुन्छ, व्यवसाय नि हुन्छ, रोजगारी नि हुन्छ, अनि रोटेसनमा चल्दै जान्छ होइन। मैले 51वटा दसैँ मनाउने भइसकेँ अहिले, 52 दसैँ अहिले 51वटा दसैँ मेरो सिद्धिने भयो, मानिसक्ने भए आउने हो जाने हो। अब आजभोलि के गर्ने, अस्ति मलाई सोध्दै थियो दसैँलाई खर्च के कसो छ भने, मसँग अहिले खर्चको त्यो दसैँलाई पुग्ने खर्चै छैन भने मैले, किन भन्नु, अनि व्यवस्था त गर्नु पर्ला नि। अब सके हुने रहेछ भने गर्छु, नभएदेखि 20 दिन जति कुर्छु, त्यो दिनजेलमा त यो दसैँ नै हिँड्ला नि त। दसैँ खर्च भएन, अब आजको मितिले मैले 15 दिन कुर्दिएँ भने सिधै गरियो दसैँ। 15 दिन मेरो 20-50 हजार रुपियाँ पैसा आउँदैछ भनेर अस्ति अस्ति कुर्न सक्छु, अब कुर्न मिल्दैन, मैले कुर्दिन्छु।
हवस् बोधराजजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।